कैलालीको टिकापुर नगरपालिकाले खक्रौला भन्सार कार्यालयमा हेल्थ डेस्क सञ्चालन गर्दा स्वास्थ्य परीक्षणमा सहज हुन थालेको छ। कामको सिलसिलामा भारत गई त्यहाँबाट फर्कने नेपाली तथा अन्य विदेशी नागरिकलाई स्वास्थ्य परीक्षण गराएर मात्र नेपाल प्रवेश गराउन थालेपछि सरुवा रोगको संक्रमणमा समेत कमी आउने विश्वासका साथ हेल्थ डेस्क सञ्चालनमा ल्याइएको बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकारको समन्वयमा नगरपालिका मार्फत सञ्चालनमा ल्याएको हेल्थ डेस्कमा दैनिक 150 भन्दा बढीको स्वास्थ्य परीक्षण तथा परामर्श हुने गरेको छ। हेल्थ डेस्कमा भारतबाट आउने नेपालीलाई मात्र नभई भारतीय नागरिकलाई समेत स्वास्थ्य परीक्षणका लागि आउने गरेका हेल्थ डेस्क इन्चार्ज एकेन्द्र विकले बताउनुभयो। उहाँले डेस्क सञ्चालनमा आएको 6 महिनाको अवधिमा करिब 6000 भन्दा बढीको स्वास्थ्य परीक्षण तथा परामर्श दिइएको जानकारी दिनुभयो। हालसम्म 7 मलेरियाका बिरामी, 25मा डेंगू रोगको लक्षण देखिएका बिरामी र 25ले डेंगू रोगको औषधि सेवन गरिरहेको पुनः परीक्षण गराउनुका साथै परामर्श दिइएको उहाँले बताउनुभयो। सरकारले यसै आर्थिक वर्षदेखि बालबालिकामा रोटा भाइरस विरुद्धको खोप दिन सुरु गर्ने भएको छ। रोटा भाइरसको कारणबाट बालबालिकामा देखिने झाडा पखालाको समस्या न्यूनीकरण गर्न यो नयाँ खोप सुरु गर्न लागि हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाले आगामी जेठ महिनाबाट यो खोप सुरु गर्ने तयारी गरेको छ। फागुन र चैत महिनामा दादुरा र रुबेला विरुद्धको खोप सञ्चालन हुने भएपछि रोटा भाइरसको खोप जेठबाट सञ्चालन गर्ने तयारी भएको हो। रोटारिक्स नामक यो खोप 15 महिनाभित्रका बालबालिकालाई 6 हप्ता र 10 हप्तामा गरी 2 पटक दिइने गरिन्छ। खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले बालबालिकामा देखिने झाडा पखालाको मुख्य कारण रोटा भाइरस भएको पाएकाले खोप दिन लागि जानकारी दिनुभयो। यसपटक 15 महिना मुनिका 6,30,000 बढी बालबालिकालाई यो खोप दिने भएको छ। श्रम क्षेत्रको विश्वव्यापीकरणलाई लक्षित गर्दै त्रिभुवन विश्वविद्यालयले आगामी शैक्षिक सत्रदेखि श्रम शिक्षा अध्ययन गराउने तयारी थालेको छ। पहिलो चरणमा स्नातकोत्तर तहमा श्रम विज्ञान अध्ययन गराउन विश्वविद्यालयले सम्पूर्ण तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत स्नातकोत्तर तहमा श्रम शिक्षा अध्ययन गराउन विश्वविद्यालय र ट्रेड युनियन लगायत सरकारवाला जुटेका छन्। जसअनुसार त्रिवीले स्नातकोत्तर तहमा पढाइ हुने श्रम विषयका पाठ्यक्रमको समेत प्रारम्भिक प्रारूप तयार गरिसकेको छ। त्रिवीका प्राध्यापक केशर अधिकारीले 4 सेमिस्टरमा अध्ययन गराउने गरी 19वटा पेपर तयार गरेको जानकारी दिनुभयो। पहिलो र दोस्रो सेमिस्टरलाई सैद्धान्तिक र तेस्रो र चौथो सेमिस्टरलाई प्रयोगात्मक जोड दिइएको छ। शोधपत्रलाई अनिवार्य गरिएको छ। ग्लोबल लेबर युनिभर्सिटीको पाठ्यक्रमलाई आधार मानेर त्रिवीले पनि पाठ्यक्रम निर्माण गरेको हो। नेपाल चिकित्सक संघ जिल्ला शाखा चितवनले चितवन मेडिकल कलेजमा भएको तोडफोड र चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि आरोप लगाएको कारबाही गर्न माग गरेको छ। संघले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै दोषीलाई कानुनी कारबाही गर्न माग समेत गरेको छ। संघका अध्यक्ष डाक्टर प्रकाश खतिवड़ाले हस्ताक्षर गरी बुझाएको ज्ञापन पत्रमा आइतबार चितवन मेडिकल कलेजमा भएको तोडफोड र चिकित्सकमाथि लगाइएको आरोपका कारण काम गर्न नसकिएको जनाइएको छ। संघले स्वास्थ्य संस्था तथा सुरक्षाकर्मी सुरक्षा ऐन 2068 तथा नियमावली 2069 अनुसार दोषीलाई कारबाही गर्नुपर्ने सहित विभिन्न 6 बुँदे माग राख्दै प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा मेडिकल कलेजका चिकित्सक विद्यार्थीमाथि भएको आक्रमणमा संलग्नलाई ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिनुपर्ने, अस्पतालमा भएको क्षतिपूर्तिका सम्बन्धमा व्यक्ति वा समूहबाट भराइनुपर्ने, जेल विदाउट बेल अविलम्ब लागू गर्नुपर्ने, स्वास्थ्य संस्थालाई सुरक्षाको प्रत्याभूति गराउनु पर्ने लगायतका माग राखिएका छन्। नेपाल बंगलादेश बीच सहुलियतपूर्ण व्यापार सम्बन्धी प्राविधिक समितिको बैठक काठमाडौँमा सुरु भएको छ। काठमाडौँमा मंगलबार सुरु बैठकमा दुई देशबीचको व्यापारिक सम्भावनाका विषयमा छलफल हुनेछ। विशेष गरी क्षेत्रीय उडान, ऊर्जा, जलमार्ग, कृषि उत्पादनको निकासी, खाद्य सुरक्षा, नेपाली धागो निकासी तथा दुवै देशका उपयोग्य वस्तुको आयात निर्यातबारे छलफल गरिने बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका महासचिव नवराज ढकालले बैठकले दुई देशबीचको व्यापार विस्तारका सम्बन्धमा ठोस निर्णय हुने बताए। बंगलादेश वाणिज्य मन्त्रालयकी सहसचिव शरीफा खानले दुई देशबीचको व्यापार प्रवर्धनका सम्बन्धमा यसअघि पनि छलफल भइसकेकाले बैठकले त्यसबारे महत्त्वपूर्ण निर्णय गर्नेमा आफू आशावादी रहेको बताउनुभयो। प्राविधिक समितिको बैठकले गरेका निर्णयहरू दुवै देशको सचिवालय स्तरीय निर्णय समितिले अनुमोदन गरेपछि कार्यान्वयनमा जानेछ। विश्वको सबैभन्दा पुरानो प्राकृतिक मोती युनाइटेड अरब इमिरेट्स UAE को राजधानी आबुधाबी नजिकै एउटा टापुमा फेला परेको छ। मरवाह द्वीपमा उत्खनन गर्ने क्रममा 8000 वर्ष पुरानो उक्त मोती फेला परेको थियो। उत्खननका क्रममा UAE को प्राचीन वास्तुकलाबारे पनि थाहा भएको छ। त्यस क्षेत्रमा नवपाषाण युगदेखि नै मोतीको व्यापार हुने गरेको उत्खननले देखाएको अधिकारीहरू बताउँछन्। त्यसै महिनाको अन्त्यतिर आबुधाबी स्थित संग्रहालयमा उक्त मोती प्रदर्शनीका लागि राखिनेछ। उत्खनन गर्दा एउटा कोठाको भुइँमा यो सानो मोती भेटिएको थियो। पुरातात्विकविदहरूले जैविक पदार्थ भएको वस्तुको आयु पत्ता लगाउने रेडियोकार्बन डेटिङ विधि प्रयोग गरेर उक्त मोती ईसापूर्व 5800 देखि 5600 बीचको हुन सक्ने बताएका छन्। जापानका सम्राट नोरुहितोको गद्दी आरोहण विशेष समारोहमा जापान भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारी र भारतका राष्ट्रपति रामनाथ कोविन्द बीच मंगलबार बिहान भेटवार्ता भएको छ। राष्ट्रपति भएपछि यो उहाँहरूको पहिलो भेटघाट हो। भेटमा भारतीय राष्ट्रपति कोविन्दले आफूलाई नेपाल भ्रमण गर्न निमन्त्रणा दिएकोमा राष्ट्रपति भण्डारीलाई धन्यवाद व्यक्त गर्दै भ्रमणको निमन्त्रणा स्वीकारी कूटनीतिज्ञ तहबाट भ्रमणको व्यवस्था मिलाउने जानकारी दिनुभयो। सन् 2006 मा सांसद हुँदा भने कोविन्दले नेपाल भ्रमण गरिसक्नु भएको छ। सो अवसरमा दुवै पक्षबाट नेपाल भारत सम्बन्धमा सन्तोष व्यक्त गर्दै यसलाई अझ व्यापक, फराकिलो, गहन र बहुआयामिक बनाउने दृढता व्यक्त गरियो। भारतबाट सहयोग प्राप्त आयोजकहरूले नेपालमा तीव्रता पाएको बारे छलफल हुनका साथै पेट्रोलियम पाइपलाइन निर्धारित समयभन्दा छिटो सक्नु नमुना योग्य काम भएको भेटवार्तामा उल्लेख गरिएको परराष्ट्र सचिव शङ्करदास बैरागीले जानकारी दिनुभयो। इजरायलमा लामो समय सत्तामा रहेका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफूले सरकार गठन गर्न नसकेको बताउँदै उक्त मौका आफ्ना राजनीतिक प्रतिद्वन्द्वीलाई दिएका छन्। गएको दशक शक्तिमा रहेका नेतन्याहु गत सेप्टेम्बरमा भएको चुनावमा स्पष्ट बहुमत ल्याउन विफल भएका थिए। नेतन्याहुका प्रतिद्वन्द्वी ब्लू एन्ड व्हाइट पार्टीका बेनी ग्यान्टसलाई सरकारमा ल्याउने प्रयासहरू विफल भएपछि अब ग्यान्टसलाई नै सरकार निर्णयको प्रयास गर्न आह्वान गरिनेछ। सरकार बनाउने आफ्ना प्रयासहरू छोडिदिने घोषणा गर्दै नेतन्याहुले आफूले गठबन्धन सरकारका लागि बारम्बार प्रयास गरेको तर त्यो अस्वीकृत भएको बताए। इजरायलका राष्ट्रपति रुबिन रिभलिनले अब सरकार गठन गर्ने त्यस्तै प्रक्रियाका लागि उनलाई 28 दिनको समय दिइनेछ। इजरायली अरब सांसदहरूले मध्य दक्षिणपन्थी गठबन्धन नेतृत्व गरेका ग्यान्ट्सलाई समर्थन गर्ने प्रतिबद्धता समेत जनाएका छन्।